फाइनली दुध पनि धोइसक्यो,
के तिहार कहिलेदेखि लाग्यो म थाहा नै छैन।
आजबाट लाग्यो धोइसक्यो, नाक पनि फुट्यो। त्यो धनकुटे बिस्कुट तपाईँलाई मैले खानु भनेर ल्याइदिएको, अरूलाई पनि त दिनुहुन्न होला नि। के चाहिँ हामी ग्यारेजतिर जाँदैछौँ। ल है ल है, त्यसो है। दसैँ तिहार कसरी मनाउँदै हुनुहुन्छ त्यो पनि चुना लाउनु पनि बिर्सिए कि भइसकेको छ। यो चाहिँ सुकेको छैन मजा रहेछ। यो चाहिँ एउटा बोमा त्यो अनि रहेछ। यो चाहिँ अस्तिको चोटि यहाँ हालेर
पानी ठुलो दर्के आउँदा बाटोमा हिँड्नु पर्छ कि हावा बोल्यो त्यो
हावा भन्नु हुँदा चाहिँ सोधेँ त, अनि
यो बना त्यो बेच्नु
त्यो चाहिँ नगर्नु के। यहाँ सुन्नु, यहाँ सुन्नु, यस्तो सुत्तालाई यो पनि यसलाई चाहिँ। सो गाइस, माटो चाहिँ मैले मिलाएर त मजको। So hello and good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ तिहार लागिसकेको छ अनि बिहान मैले मुख पनि नधोइकन भ्लग स्टार्ट गरेको छु। आज चाहिँ म दिनभरि के के गर्छु तपाईँहरूलाई देखाउने वालामा छु। आज चाहिँ म यहाँ घरको यो अवस्थाहरू यिनीहरू बनाउनु पर्ने छ। आज चाहिँ ग्यारेजलाई पनि क्लोज गर्ने निर्णय लिएँ अनि त्यही भएर चाहिँ आज चाहिँ म घरकै काम गर्छु भनेर चाहिँ मैले बिहानैदेखि भ्लग पनि स्टार्ट गरेँ, अब काम पनि स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ गाईको खोले अनि बाल्टी छ, अब दुध दुहुनु पर्नेछ, खोलिदिनु पर्नेछ। गाई चाहिँ यहाँ तन्किँदै बसिरहेको छ। ल मोजघर खोलेखा मोजघर। अब यहाँ मैले चाहिँ यो गाई धुनुपर्ने हुन्छ। यता गरी यस्तो गोबर छ, आम्मामा। फाइनली दुध पनि धोइसक्यो अनि दुध चाहिँ एकदम थोरै आयो आज चाहिँ होइन, के भयो थाहा छैन मलाई। अनि तिहार चाहिँ आएको अरे। सयपत्री फुल चाहिँ यस्तै मात्रै छ हाम्रोमा चाहिँ, खासै रोपिएन पनि, अनि रोपेकोहरू पनि यस्तो खालको मात्रै फुल्यो। यो फुलको कुरा गर्नुपर्दा चाहिँ यो फुल अलिक राम्रो छ, तर यति नै मात्रै हाम्रोमा चाहिँ यो फुल। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कोकोको अलैँची। के छ अनि कोको?
चिया खाउ, रातो दुध नपाकी छ।
दुध त अनि मरद बसाउनु भएको छ त कराईमा।
कराईमा बसेको नि केमा अनि बस्नु।
तिहार लाग्यो त के भन्न चाहनुहुन्छ जनताहरूलाई?
के तिहार कहिलेदेखि लाग्यो म थाहा नै छैन।
आजबाट लाग्यो, आजबाट।
के भन्नु चाहन्छु, मेरो जनताहरू, मेरा सँगसाथीहरूले तिहार लाग्दैछ, राम्रो गरी तिहार मनाउनु, कोही मर्दो कोही बाँच्दो, कच्चा शरीर भन्नु सकिँदैन, जे जस्तो मनमा भयो नि खुसी भएर राम्रो गरी तिहार मनाउनु। म नि माइती आठै तेह्रथुम जान्छु भनेको मेरो अब विवेक नातिले लान्छ लाँदैन त्यो पो थाहा छैन।
ल ह्याप्पी तिहार भनिदिनु, ल ह्याप्पी तिहार भनिदिनु।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
अनि जाडोको कुरा गर्नुपर्दा चाहिँ अहिले बब्बाल जाडो भइरहेछ एकदमै, हात पनि यस्तो ठिराइरहेछ होइन। अब मैले चाहिँ मुख धुनुपर्ने हुन्छ, अब म मुख धुन थाल्छु। ल मुख पनि धोइसक्यो, नाक पनि फुट्यो। सो फाइनली म चाहिँ अब बजार जानुलाई रेडी भइसकेँ। बजार चाहिँ किन जाँदैछु भन्दाखेरि घरको लागि सामानहरू किन्नु छ, तिहारको लागि यसो त्यसो हुन्छ नि होइन। अनि त्यसको लागि चाहिँ म बजार जानु लागेको छु। अनि बजार गएर सामानहरू किनेर आउँछु अनि त्यो पनि भ्लग बनाउँछु, हेर्दै गर्नु होला है त साथीहरू। फाइनली म रेडी भएर झर्दैछु तलबाट मुनितिर। अनि मैले चाहिँ यहाँ कोकुलाई लगिदिँदैछु केही सामानहरू।
कोठामा हेर भन्दा नि हेर्दैनस् पर बिजोक के अनि मुसाकै दबाई यति गरौँ कि यो किन ल्याएको,
त्यो धनकुटे बिस्कुट तपाईँलाई मैले खानु भनेर ल्याइदिएको, तिहारको कोसेली,
मन पर्दैनको किन ल्याउनु पैसाको खेरो।
पैसाको खेरो त खेरो।
अब के ल्यायो यसले फेरि,
त्यो मुसाको दबाई
मर्दैन होला यो गेडा छ त
मर्छ हौ, त्यो भचाउँदै भचाउँदै त्यो ऊभित्र हाल्नु अरे खानेभित्र, त्यस्तै दिइपठायो त। त्यो नछुनु न धेरै, अब यहाँ अहिले त्यो एकछिनमा विषादी पो हो त त्यो त।
अनि धुलो पो आउँथ्यो त
अनि त्यहाँ अर्को तपाईँको तिहारमा कपाल कालो बनाउनु भनेर ल्याइदियो, सधैँ लाउने भन्दा दामी है यो।
कति। अनि यसलाई सधैँ 50को
यो 75को 70 5।
Let's go साथीहरु, अहिले चाहिँ म फिदिम बजारतिर हिँडिसकेको छु घरबाट। अनि अब चाहिँ हेर्दै जाउँ कति टाइम लाग्छ फिदिम पुगेर सपिङ गरेर आउनलाई होइन। अनि घर आएपछि फेरि यस्तो झोर हालत हुन्छ कि, यस्तो झोर हालत हुन्छ कि तल चुना लगा यो गर त्यो गर बाबा। फाइनली मेरो बाइक चाहिँ यहाँ ट्याक्कै हिरो पारामा बसिरहेको छ हैट गरेर होइन। आएको छ नि, आगो बाइकमा आगो मान्छे बसेपछि सक्छ त कसैले, सक्दैन नि फेरि। अब भने चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि मेरो हेलमेटको दायाँ अनि बायाँलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने हेलमेट सबैले लाउने हेलमेट हो, त्यही भएर मैला भएको हो। गाइस अब भने चाहिँ म फेरि बजारतर्फ लागिसकेको छु, देख्न सक्नुहुन्छ यस्तो छ कि हाम्रो गाउँघरको बाटो होइन, अफरोड छ, त्यही माथि यो सोलिङको बाटो, अनि गन्द्राङ गुन्द्राङ उफ्रियो कुद्यो, यस्तै छ। यस्तै छ पारा। मेरो काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छुइनँ तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सँग आफू दिन्न मन र मोल आगो भनेर फेरि पनि फेरि। म चाहिँ रम्ती डाँडा आइपुगेँ। अनि यहाँको बब्बल बब्बल भ्यू हेरेर यहाँ हाम्रो विराज भ्लग्स आइसकेको छ। विराज भ्लग्सलाई पनि फिल्म लगेर जाँदैछु। अनि यहाँ ट्याङ्करहरू रोकेको छ 3टा। अब हाम्रो फिदिम बजारमा पेट्रोलको अभाव हुनेवाला छैन। जाउँ। अनि यहाँ रमितेमा आइपुग्दा चाहिँ मैले यस्तो स्ट्याटस भेटेँ कि आमामा, पढौँ त साथीहरू एकछिन स्किप गरेर। सो अनि अहिले भने हामी तिहारको सपिङ गर्दै गर्दै हाम्रो प्यारो दाईकोमा आइपुगेका छौँ। विराज भाइले त के पो लगाएछ घाँटीभरि तिहार नआए दाई तपाईँले टिका लगाइदिनु भयो कि क्या यसलाई?
लगाइदिएको तिहार अफर।
ल हाम्रो यहाँ सामानहरू रेडी हुँदैछ। यो पनि क्यान्डल हो
क्यान्डलहरू सजिलो क्या यो चाहिँ।
त्यो चाहिँ पुरै यो दियो नचाहिने, ए के अरे?
पानीबाट बन्ने थियो
साँच्ची? दियो कि के चाहिँ छ कि छैन तपाईँकोमा?
दियो नचाहिने खालको एकैचोटि राखेर बाल्ने हो कि के हो यो क्यान्डल?
यो चाहिँ पानीबाट बन्ने।
ल मासु पसलमा मासु किन्दैछौँ अहिले चाहिँ। सो अनि अहिले भने चाहिँ हामीले मासु किन्यौँ, अनि तिहारको सामानहरू किन्यौँ, अब सब्जीहरू किन्नु छ, अनि त्यस्तै छ। चट्टसँग अहिले चाहिँ फिदिम बजार घुमाइ हुँदैछ होइन, ट्याक्कसँग तिहारमा यस्तै छ हाम्रो फिदिम। फिदिमतिर तिहार लागेकै छैन नि। मासु खाने बेला हो 3 केजी कुखुराको फ्रेस मासु खानु बेला हो है।
कुनै बन्द पऱ्यो।
फ्रेसेस खामै।
म बासी कसले दिन्छु तिमीलाई?
ए हो,
सौर भेटो बासी कसले आउँछ?
ए तँलाई होइन कसैलाई पनि।
अरूलाई पनि त दिनुहुन्न होला नि कि हामीलाई मात्रै?
होइन, अरूलाई पनि दिन्न।
त्यही त होइन त, त्यसो भन्नु न। अनि ट्याक्कसँग सिसी क्यामेरा चाहिँ कतिको राख्नुभयो भने आएको छ त सिसी क्यामेरा।
कुनै यो त थोरै मात्रै आफूले मासु ग्राहकलाई मात्रै देख्ने गरी।
ए हो, मासु र ग्राहक देखिने गरी होइन।
ल
ल कति 3 पुग्यो?
यस
ल झाट झुट पारेर डढाएर प्याक गरिदिनु। तपाईँलाई पनि ह्याप्पी तिहार। ल
thank you. ल
च्याट्ट चुट्टो डाङ्गा डुङ्गा पारेर चाहिँ मासु पनि आइसकेको छ यहाँनिर। तपाईँको स्पिकर मारिदिनु।
स्पिकर मेरो मारिदिएँ, अब अर्को दुलोमा हालेँ।
ल चाहिँ हामी सब्जी मन्डी आइपुगेको छौँ बन्दाकोपी किन्नको लागि। विराज भाइले यहाँ बन्दाकोपी छानिरहेछ, अनि हाम्रो दाइले पैसा छानिरहेछ। 5 केजी कला देखाएर क्या यता गयो। अहिले एक हात चालेर पनि हो, एक हात चालेर पनि हो। 5 केजी। अब भने चाहिँ हामीले धेरै काम सकियो। अब कुच्चो उभो उभो उभो, अब चाहिँ कुच्चो खोज्नु पर्ने छ। कुच्चो अहिले कुच्चो पनि किनिसक्यो हामीले। यहाँ सामान पनि किन्यो, यो कुच्चो पनि। यो सामान चाहिँ के किन्यो भन्दाखेरि दियो, माटोको दियो। अनि अब चाहिँ हामी ग्यारेजतिर जाँदैछौँ, अनि त्यहाँबाट चाहिँ चिया सिया खाएर रिटर्न ब्याक घरतिरै जानुपर्ने छ। अनि घर गएर यस्तो धुलाई काम गर्नुपर्ने छ कि आज आम्मामा गाह्रो छ। अनि अहिले भने चाहिँ हामी साइला दाजुकोमा चाहिँ ट्याक्क लेमन टी खान आएको छौँ। लेमन टी आएको छ, विराज भाइले यो लिएर आएको छ एकदम। अब हामी यो ब्रेकफास्ट लिनेवालामा छौँ यहाँनिर। हामी चिया सिया खायो। अब यहाँबाट फेरि हामी लाग्दैछौँ अगाडितिर। एकछिन विराज, हाम्रो यात्रा अगाडि बढाउँदैछौँ बिस्तारै बिस्तारै बिस्तारै। हेलो सो गाइज, अनि अब भने हामी घरतिर जाँदैछौँ।
टक्क यहाँ चाहिँ शनिबारको हटिया नै सकिसकेछ नि त नि। हिँड्छ बिस्तारै हटिया हेर्दै, शनिबारे हटिया। ल है ल है, सकिएछ नि हटिया त, हटिया सकिएछ है दिदी। ल है ल है ल है, जाउँ है, कोला कोला। ल भयो, thank you so much. आम्मामो, गाई गोरुहरू त डह्रो छ त, हान्छ है केटा गोरुहरू, गाई छैन भित्रबाट हिँड। गर्ने हो, किकले त हान्दैन, किक हान्यो भने त फेरि सक्यो सर्वस्व सक्छ नि। आम्मामो, थोरै छैन त हौ। ओइ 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 ओइ, बिस्तारै बिस्तारै। आम्मामा, कस्तो हुँदो रहेछ त अनि। म गाउँ आइसकेँ अनि म चाहिँ रमितेमा आएँ, खाना खाएँ। विराज भाइ त्यही निस्क्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो के भन्छ चुनाहरू छ। अनि म चाहिँ अब घरतिर जाँदैछु। दिउँसो घरमा नभएको पनि धेरै भएछ कि कस्तो कस्तो सुनसान लागिरहेछ क्या, यस्तो घाम लागिरहेछ तर सुनसान लागिरहेछ। ब्यागहरू यस्तो सामान बोकेर जाँदैछु म। फाइनली घर आइपुग्यो। आए घर स्याक। कोको कता जानुभएछ? कोको मलाई चिया छ। कोको कोको। अनि मैले यहाँ चाहिँ पानी रेडी गरेको छु। यो चुना अब यहाँ हाल्नेवाला छु। अनि मैले अघिल्लोको चुना चाहिँ हालिनँ, यो पहिलेको पुरानो अलिकति हाल्छु। अनि नपुगेको अवस्थामा चाहिँ थप्नेवाला छु म चाहिँ। टक्कसँग सट्टसँग मैले यो घोलेर यहाँ ट्याक्क यसलाई राखिदिन्छु एकछिन। अब म अब अरू ठाउँ रेडी गर्छु। अब चाहिँ म चाहिँ यो भित्तामा यस्तोमा चुना लाउने ठाउँलाई सरसफाइ गर्ने कार्यक्रम अगाडि बढाउँदैछु। हेर्दै गर्नु होला साथीहरू, यस्तै छ है, धमाधम दिनुपर्ने हुन्छ यसरी ड्याङको ड्याङ पारेर गाउँघरमा के गर्नु होइन, यस्तै छ। अनि म धमाधम दिँदैछु। यो पुस्ने काम सकेपछि चाहिँ म अलिकति घर अब इनामेल लगाइएन नि त्यो एकचोटि घरमा, त्यो पहिलेकै इनामेललाई चाहिँ अलिकति म्यानेज गरेर चाहिँ के भन्छ त्यसलाई सरसफाइ गर्ने धुने काम गर्छु म चाहिँ। अनि यस्तै छ, यस्तो छ पहिलेको घरहरूको कुना कप्चाहरू। यहाँ पनि हामीले हाल्नुपर्ने हुन्छ चुना। अनि यो के भएर भत्केको भत्केको नि घरहरू यसरी यसलाई फालिदिउँ, यो पनि नयाँ हाल्नुपर्छ। यो जति गर्दा अनि यतातिर घर के भएर भत्केको थाहा नै छैन यो, I don't know साथीहरू, भत्किहाल्दो रहेछ जति गरे पनि। घरमा पनि मान्छे छैन, यस्तै हो, कहिलेकाहीँ यसो सफा गऱ्यो बस्यो होइन, यस्तै छ अब पुरानो घर। सबैजनाले भिडियो हेरिदिनु होला, तपाईँहरूले के कसरी गर्दै हुनुहुन्छ, दसैँ तिहार कसरी मनाउँदै हुनुहुन्छ त्यो पनि भनिदिनु पर्यो साथीहरू। मैले यति चट्टसँग सरसफाइ गरिसकेँ होइन, अनि यतापट्टि पनि यहाँ पनि टक्कसँग गरिसकेँ। अनि सबै पानी यसरी यो सबै निकालेको छ, देख्न सक्नुहुन्छ है होइन। यतापट्टि पनि यस्तो बनाइदिएको छ पानीले, देख्न सक्नुहुन्छ मेरो माछा पोखरी, माछा पोखरीमा माछाहरू बसिरहेछ। अनि यहाँ कपडा यति पनि धुनुपर्ने रेडी गरेको छु, यो कपडा पनि धोइहाल्छु अब म। अनि त्यो धोइसकेपछि चाहिँ म चुना लाउँछु। चुना यहाँनिर रेडी भइसकेको छ, तपाईँले अघि देखिसक्नुभएको छ। अनि यसको लाउने पनि उफ रेडी गरिसकेको छु। अनि त्यहाँबाट चाहिँ म चुना लाउनलाई एकदम रेडी। ल अब चाहिँ म चुना लाउन जाँदैछु साथीहरू। अब सुरु चाहिँ यहाँबाट गर्छु। चुना बाक्लो भयो पातलो भयो आइको डन्ट मालौँ। अनि चुना लाउनु पनि बिर्सिएँ कि आउँदैन कि के हो मलाई, यसै मात्रै गर्नुपर्छ होइन त्यो चुना लाउँदाखेरि। ए अनि लागेको देखिँदैन होला, भरे सुकेपछि आगो हुन्छ नि फेरि, यो आगो होइन सेतो, यसो गर्ने हो, मजाले दलेर लाउनुपर्छ यो। यो सही गरी पसेन भने चाहिँ भरे टाटे पाङ्रे देखिन्छ क्या, मजाले दलिएन भने चाहिँ।
मैले डुबाएको बेला यसलाई यसो हल्लाउने नै भरिभरि चाहिँ यसो यसरी। अनि यता मुनि हाइट भेटेन भने यसो यता अनि यसो। अनि यो रातो माटो चाहिँ भोलि ट्याक्क टुक्को गरेर सोर्ने हो, ए सोर्ने लिप्ने। त्यहाँदेखि मुनि चाहिँ लेभल मिलाएर गर्नुपर्छ। अनि अब आजदेखि दसैँ लाग्यो। म अब आजको मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई अब यति चुना लाउँदा लाउँदै यति चुना लगाइसकेर उहाँ पुऱ्याएर भ्लग अरे दसैँको तिहारको स्वागत गर्छु। सो गाइज, अनि म चाहिँ चुना लाउँदै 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 यता हाम्रो यो सबैभन्दा भत्केको ठाउँमा पुगेँ। अनि यहाँ लाउँदैछु अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क गोल्यो अनि स्वाट्ट लगेर यसरी यसरी मैले चुनाहरू चाहिँ लगाइसकेँ। यो सेतो भइसकेको छ। अनि अर्को ठाउँ पनि म तपाईँलाई सेतो भएको देखाउँछु। यहाँ पनि सेतो भइसकेको छ। अनि अर्को ठाउँ पनि म तपाईँलाई सेतो भएको देखाउँछु। अनि यहाँ पनि सेतो भइसकेको छ। यो चाहिँ सुकेको छैन मजाले। अनि यहाँ पनि सेतो भइसकेको छ है त। अब चाहिँ म चुनाको लगाएको भाँडाहरू सरसफाइ गर्छु। अहिले चाहिँ सोर्सार लगाइसकेँ। अब भने यहाँ हाम्रो झिलझिल खोल्नुपर्ने हुन्छ, झिलझिले बनाउनु पर्ने हुन्छ। मैले चाहिँ झिलझिलेमा चाहिँ यो ल्याएको छु। अनि अरू चाहिँ घरतिरै छ। यो चाहिँ एउटा अब म हाल्छु अनि अरू पनि हाल्छु, तर अहिले होइन, भोलि हाल्छु होला। किनभने यसलाई चाहिँ अहिले नै हाल्छु, किनभने यो चाहिँ नयाँ हो नि त। अनि अब काम पनि अधुरो रहने भयो, अरू काम भोलि गर्छु। सो गाइस, मैले चाहिँ यसलाई झुन्डाइसकेँ होइन। अब एकचोटि बालेर हेरौँ कस्तो देखिन्छ। ट्याक्कसँग ट्याक्क मैले यसको स्विच बोर्डलाई यहाँ राखिदिएको छु। ल, यस्तो देखिरहेछ बलेको। ल, टक्क झिलझिले पनि लगाइसक्यो। अनि घरको कुरा गर्नुपर्दा यस्तो अवस्थामा छ। यसलाई भोलि लिप्नुपर्ने हुन्छ, किनभने चुना सुक्नु टाइम लाग्यो नि त। अनि यतापट्टिको हाम्रो यो अलिक बिग्रेको अनुहार बिग्रेको चाहिँ सेतो भयो कि भएन हौ, अलिक भएछ हुन चाहिँ, तर भने जस्तो क्लियरली सेतो चाहिँ अलिकति भएन रहेछ। ठिकै छ, यसलाई पनि म्यानेज गर्नुपर्छ। अनि यहाँ चाहिँ छ हाम्रो पुरानो झिलिली बनाउनेहरू। यो बल्छ कि बल्दैन, बल्छ होला सायद, बल्छ, बल्नुपर्ने हो। यहाँनिर बुट्टाबुट्टीहरू रहेछ। यहाँनिर के छ, यहाँनिर त्यही होल्डरहरू रहेछ। ए होल्डर अरे झिलझिले लाइटहरू पनि यस्तो तरिकाले राखेको छ। आम्मा, के हो यो, आगो तरिकामा राखेको कसले हो यो, खतरा राख्दै रहेछ। ल ठिक छ। झिलझिले चाहिँ राईहरूको चिन्डोको बब्बाल रहेछ। यो चाहिँ अस्तिको चोटि नै मैले इन्डियाबाट लिएर आएको थिएँ होइन। गाइज, अहिले चाहिँ रात परिसकेको छ। अनि म तपाईँहरूलाई यो भिडियोसँगै भोलि अर्को भिडियो जोडेर चाहिँ दिनेवालामा छु। जहिलेसम्म यो काम कम्प्लिट गर्दिनँ तबसम्म म तपाईँहरूलाई यो भ्लग जोडेर एकैचोटि फुल्ली भ्लग दिनेवालामा छु है त। साथीहरू हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। सो हेलो एन्ड नमस्ते, गुड मर्निङ। फेरि next day next video add गरेर आएको छु। अनि आज चाहिँ म बिहानै फेरि उठेँ अनि गाई साई धोएँ अनि मुख पनि नुहाउँदैछु। कोको यहाँ एउटा काम गरिदिनु अरे, के काम भन्दा यो अलैँची चाहिँ मैले यहाँ हालेर चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि भुरभुर कि के गरिदिनु अरे, भुरभुर लगाएर यो यसको यो पुच्छर यस्तोहरू सबै काटेर फालिदिनु पर्ने अरे। अब म यो गर्दैछु। अब यसलाई चाहिँ भुरभुर बनाउनु पर्ने हुन्छ। मैले सबै यहाँ राखिसकेको छु। अनि यहाँनिर आगोमा लगेर चाहिँ यसलाई भुरभुर बनाउनु पर्ने हुन्छ। सो गाइज, अनि यो अलैँचीको काम चाहिँ अहिले नहुने भयो, त्यही भएर कोकोले यतै थन्काउनु थाल्नुभयो। अनि मेरो र कोको अहिले एउटा सानो कुरामा कन्ट्रोभर्सी भयो गनेउलाको बारेमा। अनि गनेउला कहाँबाट आउँछ अरे कोको, फेरि यहाँ सबैलाई भनिदिनु दर्शकहरूलाई।
आकाशबाट झर्छ पानी, ठुलो दर्के आउँदा बाटोमा हिँड्नुपर्छ कि यत्रो यत्रो गन्यौला लेप्चेक लेप्चेक कानहरू हिर्काउँदै झर्छ। अनि भुइँबाट उब्जिँदैन गन्यौला, कहिले मलखारीतिर उब्जिन्छ होला। यो अङ्गानभरि हुने आकाशबाट झर्छ। अलिक बुढाबुढीलाई सोध,
अङ्गनभरि यत्रो यत्रो गनेउला हुन्छ, उयो पाइपहरू जस्तो। ऊ कोपा आउनु अहिले कोपालाई सोध्नु,
लु कोपालाई नि सोध, ओइ कान्छा यो विवेकले मलाई हावा बनाएर मारे त।
लु सोध्नु, जान्न सोध्नु।
आकाशबाट झर्छ कि आउँछ लु भन।
लु भन्नु त कोपा,
गडेउला आकाशबाट झर्छ कि केबाट आउँछ भनेको?
भुइँबाट आउँछ कि आकाशबाट झर्छ कोपा?
ए त्यो खास चाहिँ ठुलो गडेउला चाहिँ भनाइ चाहिँ पानी पर्दाखेरि झर्छ भने त्यो मसिनो त मलबाट बस।
खै अनि मल यहाँ भोरी हुन्छ त दिनमा
अन्त यो मसिनोहरू उ यहाँ हेर्नु कोपा, यहाँ मरेकोहरू यहाँतिर यस्तो मसिनो ऊ यस्तो गणेउलाहरू यहाँभरि छरपष्टै हुन्छ क्या बिहान।
होइन नि कान्छा, हावा बोल्यो त्यो ठुलो पानी आएर रहोस् यस्तो बाटोमा मुसलाई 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 हुन्छ।
हावा बोल्छ। त्यो ठुलो पनि मलाई चाहिँ आकाशबाट आउँछ जस्तो
त्यो ठुलो
ठुलो होइन,
लाग्दैन।
हजुर केबाट आउँछ त?
ठुलो होइन मसिनो, अलिक आकाशबाटै आउँछ, पानीसित आउँछ।
त्यही त केबाट आकाशको चाहिँ
पानीसित त्यो ठुलो खालको चाहिँ झर्छ भन्छ। यो मसिनो त मलमा चाहिँ उत्पादन भएको देख्छु है म चाहिँ।
खै मल अनि यहाँतिर गाईको
उयो माथिबाट पानीले बगेर आएको नि अस्ति
हो यो मलबाट क्या।
खै अनि पानी अचेल बिस्कुन
होइन, अस्ति त्यो ठुलो बाढीले बगेर आएको
अब त्यो मलले आएर यहाँ कहाँ चेपचापमा बसेको थियो नि। यो त लु वस्तुको मल र सुँगुरको मल पल्टाउँदा त्यहाँ हुन्छ हुँदैन?
हुन्छ, त्यो
अन्त
त्यति त मैले अध्ययन गरेको छु।
हुन्छ।
त्यही त होइन त।
अनि आकाशबाट झर्छ कान्छा।
त्यो ठुलो चाहिँ भनाइ चाहिँ मैले देखेको चाहिँ छुइनँ, तर पानी दर्के पानी आउँदा देखिन्छ। त्यो चाहिँ झर्छ अरे आकाशबाट भन्छ, तर झरेको चाहिँ देखेको छुइनँ।
अनि सम्झिँदा पनि कसरी झर्छ त,
कानहरू
कसरी
कहाँ छ र झर्छ त त्यो
दर्के पानीमा हिँड्नुपर्छ कि ओडा बेगार कानहरू कुट्दै झर्छ।
होइन, यो चाहिँ भुइँबाटै नै हो, भुइँबाटै नै हो।
कोको चाहिँ हारेर।
यो यिनीहरू उत्पादन हुने भनेको यो कणेउला भनेको मलबाटै हो।
अनि मलखारी छैन भन्छ।
त्यही भएर त माथिबाट बगेर आएको होइन त।
ए बाबा ऊ त्यतातिर छ नि त मल,
आशिषहरूको गोठ यहाँ छ, त्यहाँ छ।
मलमा हुन्छ, मलमा हुन्छ, मलबाट चाहिँ अब भुइँभित्रै हुन्छ त। अनि
कोको बिहान बिहानै त्यो कुरासँग मलाई यहाँनिर
आकाशबाट झर्छ भन्नुहुन्छ भाउजूले,
झर्छ झर्छ कान्छा झर्छ।
यो मेम्बे हौ त्यो चाहिँ।
ऊ त्यो बाटो यस्तोमा पानी ठुलो आएर रहोस् त
ए होइन, यस्तो हुन्छ भाउजू, यस्तो यस्तो पुवाल पुवाल बनाएको हुन्छ, अनि त्यो पानी आउँदा त निस्किन्छ नि त माटो मुनिबाट।
होइन, त्यो बित्तै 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 बाटोमा हुने
बिचै हुने चाहिँ मलमा मलमा मलमा
नारे पर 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 बाटोभरि
नारे। अहिले लु त्यहाँ जाउँ मेरो मलखाडी, उतै जाउँ त लु आशिष बाबाको मलखाडीमा।
अन्त
मलखाडीबाट अब यो गनेउला अरू गनेउला भनेको त भुइँभित्रै नै हुन्छ नि त, माटोमै हुन्छ है।
यो जहिले सोर्छु जहिले निस्किरहेको हुन्छ क्या कोप्पा बिहान बिहान।
यो माटो मुनि हुन्छ नि अब, यो माटोमा
अनि कोकुलाई अनि यो कहाँबाट आउँछ भन्छ, आकाशबाट पो भन्नुहुन्छ फेरि।
होइन, आकाशबाट
कोक्स हार्नु भयो, कहाँ कुद्या हो?
खेल हुनु।
बस्दै गर्नु ल कोप्पा, कहाँ कुद्नु भएको? कहाँ
भएन हौ भएन,
गडेउला कहाँबाट आउँछ अरे?
आकाशबाट आउँछ, आकाशबाट आकाशबाट।
कहाँबाट? अच्छा आकाशबाट। अनि कोप्पालाई सोध भन्नु त आउनु भएछ, सोधियो त।
आज यो बर्की हराएर बिहानभर खोजेँ बिहानभर खोजेँ पल्ले।
अनि कोप्पालाई सोध भन्नु हुँदै थियो, सोधेँ त। अनि
ए यो बना, यो
के भएको छ र बनाउनु? यो
ऊ नि के भो अनि बनाएर यतै राख।
केही पनि भएको छैन, 100% ब्याट्री छ, अरू के चाहियो? को हार्नु भयो मसँग।
हार्नु होइन लु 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 लु
त्यो हावामा आकाशबाट त झर्छ, केबाट बनिन्छ केबाट झर्छ, कहाँ यहाँ आकाशमा खै माथि केही देखिँदिनँ, खै के छ र झर्छ।
देख गन्याउला आकाशमा।
अनि
अझै यो कान्छाले त्यति विकर्म गरेको ठुलो दर्के पानी आओस् कि अनि रहँदा यस्तो बाटोमा मुसलै मुसलै हुन्छ।
ल यहाँ सुन्नु,
कहाँ कसले कसले गुन्द्रुक पनि बनाएर खान्छन् उठाएर त्यो मसिनो।
लु त्यस्तो चाहिँ नगर्नु के, यहाँ सुन्नु, यहाँ सुन्नु। त्यो ठुलो त लु आकाशबाटै झऱ्यो अरे माने, यो मसिनो चाहिँ कहाँबाट झऱ्यो भने?
ठुलो है।
यो यतिखेर चाहिँ यो मसिनहरू भनेको भित्रबाटै निस्केको। यहाँ हेरौँ, यो गनेउला चाहिँ निस्केको।
अन्त दुल्लै दुल्लो बनाएको छ यत्रो यत्रो।
यी म छार्न भाउजू, यी गनेउला निस्केको हो।
अनि हावामा मसँग
हार आज चाहिँ अब हार स्वीकार गर्नुहोस् न भाउजू।
म पत्याइनँ, पत्याउँदिनँ पत्याउँदिनँ तिमीहरू।
लु
लु म एकताल दर्के पानी आएर रहँदा हिँडाउँछु तिमीहरूलाई, ठुलो पानी आएर रहँदा
निस्किन्छ, पानी आउँदाखेरि निस्किन्छ निस्किन्छ निस्किन्छ। तर यो
अनि त्यो हिँडाउँछु होइन, त्यो त देखेको नि हामीले पनि, घाँस काट्दा पनि भेटिन्छ कि कोकु, तर झरेको चाहिँ देखाउन्न भन्ने।
होइन मुसलाइको हुन्छ। अब देखिँदैन नि, पानीसित झर्छ।
मै देखिँदैन भरे अचम्मै बोल्नु
देखिन्छ अनि आँखाले पानीसित झर्छ पो।
खै यो भनाइ चाहिँ ठुलो चाहिँ त्यसो भन्छ, तर मैले त्यो देखेको छैन।
हार खानु।
होइन कान्छा
भुइँबाट चाहिँ निस्किएको थियो। यही सबै गनेउलाको काम हो नि त यिनीहरू, हेर्नुहोस् न।
झर्छ नि, लप्चा गरेर।
यो जुन जुन माटो यसो निस्किएको छ नि, यो सबै गनेउला निस्किएको।
यो अस्ति पानी पर्दासम्म यस्तो थिएन, त्योभन्दा अगाडि त्यो बेलादेखि आएको हो कि।
यिनीहरू सबै यो जति माटो उम्लेको छ नि त, यो यिनीहरू भनेको सबै गनेउलाको काम हो।
कोकु चाहिँ हार्नु भयो होइन, किनभने त्यो अनावश्यक तपाईँहरूले पनि कमेन्ट गर्नु होला, गनेउला चाहिँ आकाशबाट झर्छ कि झर्दैन भनेर चाहिँ त्यो एक्ज्याक्ट त्यो मलाई चाहिँ हावा लाग्छ त्यस्तो। अब कतिपय सत्य पनि हुनसक्छ, त्यसको रहस्यहरू के हो मलाई थाहा भएन पनि, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि त्यस्तै चाहिँ अब कोकु चाहिँ फिल्म जानु लाग्नु भएको छ, म घरमै हुन्छु आज। अनि घरको कामहरू सकेर मात्रै म ग्यारेजतिर झर्छु। अनि त्यस्तै छ, हेर्दै गर्नु होला है त साथीहरू। गाइस अनि म चाहिँ अब कोकोलाई परतिरसम्म छोड्नु जाँदैछु, अनि त्यहाँबाट रिटर्न ब्याक भएर चाहिँ घरको काम गर्नुपर्ने हुन्छ। कोको चाहिँ यहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। कोको के गर्नु फिल्म जानुभयो अरे?
दुध खै ल्यायो?
ए के हो यो,
म काम छ आज के के
के के छ भनिदिनु न यहाँ तपाईँको दर्शकहरूलाई।
कपडाहरू बनाउनु छ, सिउनु, चोलो सिउनु,
के को कपडा? टाई सुट सिलाउनु लाग्नुभयो कि क्या
अनि कपडाहरू बनाउनु, अनि अफिस बन्द भएको छैन भने भत्ता थाप्नु हिँडेको।
हो? ल ठिक छ, यो त लास्टै गरौँ रहेछ। म अहिले कुच्चो बोकेर रेडी भइसकेको छु कि यिनीहरूलाई सरसफाइ गर्नलाई। अनि यहाँनिर चाहिँ सरसफाइ गरिसकेपछि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर चाहिँ लिप्नुपर्ने हुन्छ। यस्तो भएको छ। जे होस्, अब मेरो आजको फेरि काम स्टार्ट भइसकेको छ साथीहरू। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। कोकुसँग बिहान बिहानै के के कुरा भयो गडेउलाको विषयमा होइन, तर तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट चाहिँ गरिदिनु होला। ओभरै धेरै गडेउला आजभोलि घरमा आएको छ कि कहाँबाट हो के हो थाहा भएन, पहिले थिएन र आउँथेन पनि क्या पहिले चाहिँ। यस्तो घर भत्की हिजो पानीले हानेर यस्तो भएको छ। आज तपाईँलाई चिल्लो बनाउनु पर्ने हुन्छ आज चाहिँ। सो गाइज, अनि अब म चाहिँ यो रातो माटो भर्नु जाँदैछु। ट्याक्कै यसमा रातो माटो भर्ने अनि रातो माटो लाउने ठाउँहरू यहाँ छ। अब एक्लै भएको कारण यसलाई सुत्ता तान्नु भ्याइएन, तर म हातले नै यो सिधा बनाइदिन्छु। एकछिन तपाईँहरूलाई देखाउँछु म। यसरी कोट्याउने, यसरी हाल्ने, यति भइसकेपछि यसलाई ट्याक्कसँग यसरी घोलेर चाहिँ ट्याक्कसँग ट्याक्क यसलाई पनि घोलियो। अनि यसलाई म यहीँबाट लाउन सुरु गर्छु, त्यही कारण यसलाई यहीँ राख्छु। यसको लाउने चाहिँ यहाँ छ, कुकुरले चलाएर यसलाई म यहाँ घोल्छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट मैले स्टार्ट गर्दैछु लाउनुको लागि। ट्याक्क यसो गर्ने, ट्याक्क यसो गर्ने, अनि यहाँबाट यस्तो सुत्तालाई सिधा गरेर चाहिँ परसम्म लगाएर देखाउँछु ल साथीहरू। फाइनली मैले यहाँनिर चाहिँ यति सकेँ होइन, यति सकिहाल्यो। अनि यो चाहिँ अब सुकेपछि रातो बस्छ होला, यो नलिपेर यस्तो भएको, अब सुकेपछि रातो बसेन भएर फेरि वान्स मोर एकचोटि गर्नुपर्ने हुन्छ। अनि अब भने चाहिँ यहाँ मेरो यहाँनिर स्टार्ट भइसकेको छ काम गर्नु। अनि यो सकिसकेपछि चाहिँ त्यहाँबाट फेरि उता पल्लोपट्टि पनि बाँकी रहेको छ। ल यो पनि फाइनली मैले लिपिसकेको छु बाहिर पनि होइन। अब चाहिँ सेतो लिप्नुपर्ने हुन्छ, रातो यस्तो हालत भइसक्यो। अब रातो अझै दुई ठाउँ छ किचनमा अनि यता पल्लोपट्टि, त्यहाँबाट चाहिँ फेरि यो बिचको सेतो भन्ने कालो हो त्यो लिप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ गोबरहरू ल्याउनु पर्ने नै छ, म अब ल्याउन जान्छु। फाइनली मैले काम सकिसकेँ, देख्न सक्नुहुन्छ। अब भने चाहिँ मैले गाईको गोबर अनि अर्को खालको कालो खालको माटो ल्याएर चाहिँ मिक्स गरेर चाहिँ कालो दल्नु पर्ने छ। अब हेर्दै गर्नु होला है त साथीहरू। यहाँनिर छ गोबर, लिन्छ अहिले म यो गोबर यहाँ हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ किनभने चाहिँ यो चाहिँ माथि लगेर यसलाई लिप्नुपर्ने हुन्छ नि त, यसलाई मिक्स गरेर। थाहा छैन किन लिप्नुपर्ने हो, पहिले बुढापाकाले नै गाईको गोबरले लिप्दै आएको कारण चाहिँ मैले अब लिप्नुपर्ने हुन्छ। राइट, गोठमा आइसकेपछि यसलाई यो बोनसमा ल भनेर दिइराखौँ। अनि अब भनेको चाहिँ म कालो माटो लिन जाँदैछु, कालो होइन माटो लिन जाँदैछु। अनि अब माटो लिएर आउँछु, त्यहाँबाट मिक्स माक्स गरेर चाहिँ ब्ल्याङ बुडुङमा हानिदिइहाल्छु एकैछिनमा। अनि मेरो कामै सकिन्छ घर लिप्ने चाहिँ। चाहिँ माटो भरिसकेको छु, अब यसलाई लगेर तलतिर जानुपर्ने हुन्छ। सो गाइस, माटो चाहिँ मैले यहाँ भिजाउँदैछु होइन, ट्याक्कसँग यसलाई यसरी फुटाएर। अनि गोबरलाई पनि मिसाउनु पर्ने हुन्छ यहाँनिर। यति यति मिसाउँ, यति मिसाउँ, अनि यसलाई घोल्नुपर्ने हुन्छ यसरी। जब यो यतिको भइसक्छ अनि त्यहाँबाट त्यसलाई अब लिप्नको लागि लानुपर्ने हुन्छ साथीहरू। सो यति गरिसकेपछि साथीहरू अब यसलाई टक्क उसको यो जुन यो भिजाउने हुन्छ, भिजाउने होइन लिप्ने पोतो हुन्छ यसलाई, यो हुन्छ, यसलाई चाहिँ टक्क यसरी ल्याउने, यसरी साटोसँग लिप्नुपर्ने हुन्छ होइन। त्यो धर्काएर स्वाट्ट यसो गरेर स्वाट्ट मिलाएर तानेर लिप्नुपर्ने हुन्छ है। फाइनली सकिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ पनि क्लियर भइसकेको छ, अनि क्लियर भइसकेको छ। यहाँ चाहिँ अलिक माटो मजाले लागेको छैन, नेक्स्ट टाइम लिप्नुपर्ने हुन्छ। यहाँ पनि क्लियर भइसकेको छ है त साथीहरू। घर लिप्ने काम पनि सकियो, मैले सेतो माटो पनि हालिसकेको छु। अब भने चाहिँ म अरू अरू काम गर्छु, हेर्दै गर्नु होला। यता गर्मी भयो कि गर्मी यस्तो। अनि मैले यहाँ पनि अलिकति यसो टक्कसँग लिपिदिएँ। अनि अब चाहिँ मेरो घर लिप्ने काम सकिएको छ। अनि यहाँ अब गाईलाई खोलिदिने बेलामा छु, यो लगेर दिने हो गाईलाई। ल मज गर। अब भने चाहिँ मैले यो फेरि टाल्नुपर्ने हुन्छ यता माथितिर। सो राइट now guys, अनि तपाईँहरूलाई मैले एउटा कुरा भन्दै थिएँ, हिजो मैले भिडियो पनि गर्दै थिएँ अनि आजसम्मको भ्लग पनि बनाउँदै थिएँ। अनि अब अहिले लास्टमा आएर चाहिँ एउटा समस्या आइपरेको छ। के समस्या आइपरेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ दसैँ यो तिहार चाहिँ मनाउन नपाउने अवस्थामा पुगेका छौँ, किनभने हाम्रो तिहारको मुखमा आएर चाहिँ एउटा घटना घटेछ। सो त्यो कारण चाहिँ हामीले यो तिहारलाई चाहिँ हामीले नमनाउनु पर्ने भन्ने खबर आयो। त्यही भएर अब चाहिँ हामीले यहीँसम्म मैले काम गर्दै थिएँ, अब यहीँ रोकेर चाहिँ अब यसलाई जे होस् तिहार मनाइँदैन योचोटि। अब हामी लक्ष्मी पूजा पनि गरिँदैन, केही पनि गरिँदैन, भाइटिका पनि लगाइँदैन होइन। अब अनि त्यो चाहिँ खासमा चाहिँ अब यो तिहारको मुखमा घटना घटिहाल्यो, त्यही भएर हो। मलाई फेरि राम्ररी थाहा थिएन यो बारेमा, म एक्लै घर सफा गर्दै थिएँ, लास्टमा आएर मम्मीले पो यस्तो यस्तो भएको छ अरे, अब नगर्नु अरे। ओ my God, ल ठिक छ, त्यही पनि घर सफा गरियो। घर सफा गर्नु राम्रो कुरा हो नि त होइन। तर अब के भन्छ, त्यहाँबाट अरू काम गरिसकेको थिएँ नि त, झिलझिली लगाएको थिएँ, यो बत्तीहरू लगाएको थिएँ। त्यो बत्तीहरू त अब बाले पनि भयो नबाले पनि भयो, यो फेरि उठाएर राखिदिए पनि भयो, घर सफा भयो। त्यो खुसी लागेको कुरा चाहिँ त्यो हो होइन। सो सबैजनाले माया गरिदिनु होला, channel like comment share subscribe गरिदिनु होला भन्दै भन्दै सबैजनालाई ह्याप्पी तिहार। हामीले मनाउन नपाए पनि तपाईँहरू राम्ररी मनाउनुहोस् नेक्स्ट टाइम, अनि नेक्स्ट इयर चाहिँ सँगै मनाउनुपर्छ है त साथीहरू। बाई बाई सबैजनालाई, ह्याप्पी तिहार।